समय र जगतको रहस्य। यी पंक्तिहरू म अमेरिकाबाट लेख्दैछु। निम्न दुई चिज बाहेक अमेरिकामा सबै चिज छ। एक हो समय। अमेरिकामा बस्ने कसैसँग पनि समय छैन। यहाँ धेरै सुख र सुविधाहरू उपलब्ध भइसकेका छन्, त त्यसलाई उपभोग गर्न र त्यसको आनन्द लिने समय भने कसैसँग छैन। दोस्रो अमेरिकामा नभएको कुरा हो ध्यान। ध्यान नभएकोले सुविधा जति जति बढ्दै गइराखेको छ त्यत्तिकै यहाँको जीवन जटिल, तनावग्रस्त, एकाङ्गी र कठिन हुँदै गइराखेको छ। 100 वर्ष अघिसम्म दुनियाँमा यो भ्रम थियो, मनुष्यको दुःखको कारण अशिक्षा र गरिबी हो। अहिले पनि गरिब देशहरूमा यस्तै सोचाइ छ, अशिक्षा र गरिबी दूर हुनासाथ हाम्रो सारा दुःख दूर हुन्छ। यो धारणा अनुरूप धेरै गरे पनि नतिजा त्यस्तो नदेखिएकोले युरोप र अमेरिकामा यो गलत सिद्ध भइसकेको छ। यहाँ 100% साक्षरता छ, भौतिक सम्पदा, विलासिता र मनोरञ्जनका साधनहरू बढ्दै गइराखेका छन्, तर जीवन यसले सुखी र सन्तुष्ट हुन सकेको छैन। जीवनको पीडा र विषाद अझ घनीभूत देखिन थालेको छ। समृद्ध देशका मान्छे गरिब देशका भन्दा बढी पागल हुन्छन्, डिप्रेसन र अनिद्राले ग्रसित हुन्छन्। यसले के सिद्ध हुन्छ भने दुःख गरिबी र अशिक्षामा छैन, दुःख मनुष्यको चेतनामै छ र त्यो दुखी चेतनालाई परिवर्तन नगरेसम्म बाहिरी परिस्थितिको परिवर्तनले मात्र मनुष्यको दुःखको अन्त्य हुने छैन। हुन त आज 21औं शताब्दीमा सारा जगत नै समयबाट पीडित छ। एकचोटि विचार गरौँ त, समय भनेको के हो? अल्बर्ट आइन्स्टाइनको विज्ञानको भाषामा भन्ने हो भने समय जगत यानि स्पेसकै चौथो आयाम हो। आध्यात्मको दृष्टिले भन्ने हो भने मन नै समय हो। जहाँ मन हुँदैन त्यहाँ समय पनि हुँदैन। जहाँ जति दुखी र विषादपूर्ण मन हुन्छ त्यहाँ समय बोध त्यति नै बढी हुन्छ। जबसम्म हामी मनको पार जाँदैनौँ हामी समयको अधीनमै हुन्छौँ। यसैको अधीनमा रहेर हामी जीवन बिताउँछौँ। जस्तो सुकै घटना पनि हामी समय नै बलवान छ भनेर सहन्छौँ। जन्मेर यो धरती टेकेदेखि मृत्युसम्मको हाम्रो सारा जीवन मिति र तिथिको लामो रेकर्ड हो। हाम्रो बानी भविष्य र विगतको चिन्तन गर्ने हुनाले हामी वर्तमान समयको रहस्यलाई कहिले बुझ्न सक्दैनौँ। हामी आफ्नो इन्द्रियहरूको सीमित शक्तिले समयलाई भोग्न चाहन्छौँ, तर उल्टो समयले नै हामीलाई भोगेर सिद्ध्याउँछ। समय र जगतको रहस्य के हो भने समयबाट जो मुक्त हुन्छ ऊ तत्क्षण जगतबाट पनि मुक्त हुन्छ। जो जगतबाट मुक्त हुन्छ ऊ त्यही क्षण समयबाट पनि मुक्त हुन्छ। यसलाई अझ स्पष्ट रूपले भन्ने हो भने समय नै संसार हो। तर समयको विशेषता पनि अद्भुत छ। हामी आफ्ना कामना, इच्छा र वासनामा जति रुमल्लिन्छौँ त्यति नै समयको चक्रव्यूहमा फस्दै जान्छौँ, बोझिला र तनावग्रस्त हुन्छौँ। जीवन हाम्रा लागि समस्या समस्या, नैराश्य र विषादको एक श्रृङ्खला बन्न जान्छ। तर यसको विपरीत हाम्रा वासना जति क्षीण हुँदै जान्छन् हामी समय चक्रको परिधितिर आउन थाल्छौँ। हाम्रो मन हल्का हुन थाल्छ र हामी विगत र भविष्यको बोझले कम पीडित हुन्छौँ। वास्तवमा वासना नै समय हो र समय नै वासना हो। शरीर दौड्नलाई ठाउँ चाहिन्छ, शरीर ठाउँमा दौडिन्छ, तर वासनालाई दौडिन स्पेस चाहिँदैन, समय भए पुग्छ। वासना दौडिन्छ समयमा। जसलाई समय र वासनाको यो सूक्ष्म अन्तर सम्बन्धको बोध हुन्छ उसलाई यसको पनि बोध हुन्छ कि समयातीत हुनु छ भने वासना मुक्त हुन जरुरी छ। जो वासना मुक्त छ उसले मात्र समयातीत नित्यको बोध गर्न सक्छ। जब जीससलाई सोधियो तपाईको परमात्माको राज्य कस्तो छ, उनले परमात्माको राज्यको बारेमा कुनै ठूलो भाषण गरेनन्, बरु उनले परमात्माको राज्यको एक गहन लक्षण बताए। त्यहाँ समय हुँदैन। In the kingdom of God there shall be no time. यो अति महत्त्वपूर्ण कुरा हो, किनभने जबसम्म मन हुन्छ परमात्माको राज्यमा प्रवेश नै हुँदैन र मन हराउन साथ समय त्यसै हराउँछ। त्यसै कारणले महावीरले ध्यानलाई समायिकी भने। यसको अर्थ हो समयबाट पार जाने उपाय। ध्यानले मात्र हामीलाई समयको अधीनबाट मुक्ति दिलाउन सक्छ। गहिरो ध्यानमा समयको बोध हुँदैन। त्यसबेला तपाईँ भन्न सक्नुहुन्न तपाईँ कति बेर ध्यानमा लीन हुनुहुन्थ्यो भनेर। गहिरो प्रेमको क्षणमा पनि समयको बोध हुँदैन। प्रेमी र प्रेमिका जब भेट्छन् तब समय उडेर गएको जस्तो अनुभूति हुन्छ। ध्यान र प्रेममा मन हराउँछ, तसर्थ समय पनि हराउँछ।
यो जगतका अधिकांश व्यक्तिलाई ध्यान र गहिरो प्रेमको अनुभव हुँदैन। त्यस कारणले नै यस युगमा समयको बोध अझै गहिरो हुँदै गइरहेको छ र समय कटाउन अनेक थोक गर्नु परेको छ। जसको जति वासना हुन्छ, वासना पूर्तिका लागि त्यति नै बढी समय चाहिन्छ। वासनाको स्वभाव नै दुष्पूर हो। वासना कहिले पूरा हुँदैन। एउटा वासनाको पूर्ति गर्नुभयो भने त्यसले 10वटा नयाँ वासनाहरू पैदा गरिदिन्छ र त्यो 10 वासनाको पूर्तिका लागि 10 गुणा समय चाहिन्छ। पुनर्जन्मको यही कारण हो। मर्ने बेलामा मान्छेको मनमा अतृप्त इच्छा र कामनाको ताती लागिरहेको हुन्छ। त्यसैको पूर्तिका लागि ऊ पुनः पुनः शरीर धारण गर्छ। प्रत्येक जन्ममा मनमा नयाँ नयाँ कामना र वासनाको जालो बुनिन्छ र त्यही जालोमा अल्झिएर छटपटाउँछ, रुन्छ, कराउँछ, तर त्यसबाट मुक्त हुन पाउँदैन। जसको मनमा जति बढी कामना हुन्छ त्यति बढी समयको अभाव खट्किन्छ, किनभने कामनाहरू भविष्यमा पूरा होला भन्ने लाग्छ। जो व्यक्ति आफ्नो इच्छाहरूलाई कम गर्न थाल्छ उसँग पर्याप्त समय हुन्छ।